Sponsored by
Tata 407 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
सन्तानको विश्वास आमा, आमाको विश्वास Garima, Garima Bikas Bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको 954औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीले कार्यक्रममा बिमाको मुद्दालाई उठाउँदैछौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ नेको इन्सुरेन्सका नायब प्रमुख कार्यकारी अधिकृत अशोक खड्काज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर ठिक छ, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर म आराम छु।
अहिले यो बिमाको बजार र सँगसँगै नेको इन्सुरेन्सको बजार कस्तो छ?
बिमाको बजार त अलिकति सुस्त चाहिँ छ, किनभने ब्याङ्किङ लगानी कम छ, ब्याङ्कले लगानी त्यति धेरै गरेका छैनन्। तर सुस्त पनि ब्याङ्कले लगानी गरेका छैन भन्दैमा पुरै सुस्त चाहिँ होइन, राम्रै छ। नेको इन्सुरेन्स कम्पनीको पहिला जस्तै ग्रोथ अहिले पनि छँदैछ, कन्टिन्युएसन छ। हामीले त्यसै क्रममा धेरै ठाउँमा धेरै शाखाहरू पनि खोलिसक्यौँ र राम्रै छ ग्रोथ। ओभरअलमा भन्ने हो भने राम्रो छ।
यो बिमा क्षेत्रमा एउटा भनाइ नै छ, यो बिमा जसले गर्दैन उसले पनि पछुताउँछ, जसले गर्छ ऊ पनि पछुताउँछ भन्ने एउटा कहावतै छ। यो चाहिँ बिमा गर्न चाहिँ सजिलो, त्यो भुक्तानी लिन भयङ्कर गाह्रो, एकदमै असहज हुन्छ भन्ने आम जनगुनासो छ नि।
त्यो जनगुनासो पहिलेको समयमा स्वाभाविकै हो। अहिले चाहिँ मलाई लाग्छ नेको इन्सुरेन्सले जुन स्पट पेमेन्ट ठाउँको ठाउँ भुक्तानी भनेर जुन लिएर आएको छ त्यसले धेरै नै जनगुनासो कम भएको हुनुपर्छ। किनभने हामीले दुर्घटना स्थलमै जहाँ दुर्घटना भएको छ त्यो दुर्घटना स्थलमै तत्काल एसेसमेन्ट गरेर त्यसको भुक्तानी गरेका छौँ र धेरै भुक्तानी नै हामीले स्पट पेमेन्ट मार्फत गर्दैछौँ। अहिले हजुरले डाटा हेर्नुभयो भने लास्ट क्वार्टरको डाटा हेर्नुभयो, अब चैत्रको त पब्लिस भइसकेको छैन, तर पुसको डाटा यहाँले हेर्नुभयो भने पब्लिकले हेर्नुपर्ने विषय बिजनेस होइन, त्यो कम्पनीले कति बिजनेस गरिरहेछ अथवा त्यसले कति प्रफिटेबिलिटी लिइरहेको छ भन्दा पनि पब्लिकले मेजर फोकस गर्नुपर्ने चिज क्लेम हो। त्यसको क्लेम आउटस्ट्यान्डिङ कति छ त्यो कम्पनीको। यदि तपाईँ इन्सुरेन्स गर्न चाहनुहुन्छ त्यहाँ कुनै पनि कम्पनीमा भने कुन कम्पनीमा गर्ने त, कुन कम्पनी बेस्ट होला त भनेर भन्दाखेरि टप 5 त नाममै आउँछ। ती टप 5मा पनि त्यसले क्लेम तिर्न बाँकी कति छ त्यो पब्लिस्ड भएकैमा आउँछ क्लेम आउटस्ट्यान्डिङ भनेर, दाबी भुक्तानी गर्न बाँकी भनेर आउँछ। त्यो देख्नुभयो भने नेको इन्सुरेन्स अहिले देशमा भएका टप 10 इन्सुरेन्स कम्पनीमा सबैभन्दा लोएस्ट दाबी भुक्तानी गर्न बाँकी सबैभन्दा कम छ हाम्रो। कम्पेरिटिभली हामी बिजनेसमा टप 5मै छौँ, कम्पेरिटिभली प्रफिटमा 2मा छौँ र बिजनेसमा 4thमा छौँ। कम्पेरिटिभली मैले कसैलाई दाबी तिरेन भन्न खोजेको हो चाहिँ होइन है, यसको अन्यथा अर्थ नलिउँ।
रिस्क लिन चाहँदैन अथवा रिस्क बियर गर्दैन कि?
होइन, त्यो कुरो होइन। दाबी भुक्तानी धेरै चाँडो भयो हाम्रो। दाबी पर्यो, भुक्तानी सकियो, सकेपछि आउटस्ट्यान्डिङ रहेन, तिर्न बाँकी रहेन। त्यो कसरी चाहिँ सम्भव भयो? अरूको अरब छ, नेको इन्सुरेन्सको 35 करोड मात्रै कसरी सम्भव भयो त? हामीले स्पट पेमेन्ट जुन चाहिँ लन्च गऱ्यौँ त्यसले तत्काल सेटलमेन्ट भयो।
कुनै पनि बाँकी रहेन।
मलाई लाग्छ नेपालमा यो खालको तपाईँहरूले सुरु गर्नुभएको छ पहिलोचोटि नै मलाई लाग्छ
यो 2 वर्ष भयो हामीले नै सुरु गऱ्यौँ।
तपाईँहरूले सुरुवात गर्नुभयो, यसको राम्रो प्रभाव पनि देखिया छ बजारमा।
एकदमै राम्रो प्रोफिटेबिलिटी, त्यसैले त हाम्रो पनि त माथि आयो। हामी अहिले प्रोफिटमा सेकेन्डमा किन छौँ भने भुक्तानी चाँडो सेटल गऱ्यौँ, अनि के अरे प्रोभिजनमा बस्न परेन। त्यो मार्जिन प्रोभिजन हुन्छ, 115% गर्नुपर्छ प्रोभिजन। त्यो 15% अथवा 90%मा सेटल भयो भने 25% हाम्रो प्रफिटमा बुक भएर गयो, प्रफिट आउनु।
तपाईँहरूमा भएको स्ट्रेन्थ के हो त? भनेको त्यो स्पट पेमेन्टै हो कि अरू पनि स्ट्रेन्थको कारणले यो खालको अवस्था देखिया छ
प्रोफिटेबिलिटीको केसमा होइन, त्यो मात्रै होइन, इन्भेस्टमेन्ट पनि हो।
केसमा?
इन्भेस्टमेन्ट सिनेरियो कस्तो छ, हामीले कस्तो कस्तो ठाउँमा इन्भेस्टमेन्ट गरेका छौँ र हामी किन प्रायोरिटाइज गर्छौँ भन्ने कुरो पनि हो। र अर्को कुरो प्रफिट इन्क्रिमेन्ट हुनुपर्ने केसमा चाहिँ नि हामी रिस्क प्रोपरली एसेस गर्छौँ र थोरै रिस्क भएको बढी कम्पनीले बोक्छ, थोरै रिस्क छ भने, अलि धेरै रिस्क छ भने विदेश पठाइन्छ, अनि क्लेम त्यस्तोमा पर्दाखेरि विदेशबाट धेरै आउँछ, कम्पनीले थोरै तिर्नुपर्ने हुन्छ।
सरकारले खोजिदिएको मार्केट जस्तो भनौँ, गाडीको भनौँ, यो ऋणको चाहिँ बिमा होस्, त्यो बाहेक बिमा अन्य क्षेत्रतिर विस्तार हुन सकेको छैन। तपाईँहरूले मार्केट बढाउन सक्नु भएको छैन अथवा पहिचान गर्न सक्नु भएको छैन भन्ने खालको पनि एउटा आरोप छ।
मार्केट हामीले खोजे तापनि सरकारले त्यसलाई कोअपरेट गरिदिनु पर्यो। विदेशमा बच्चा जन्मेदेखि इन्सुरेन्स त्यसको सुरु हुन्छ, हामी घरबाट बाहिर पाइला हाल्दादेखि सुरु हुन्छ, होइन? हामी कहाँ त्यो छैन। हामी कहाँ बिमालाई बाध्यकारी सम्झिएको छौँ। मैले अघि पनि यहाँलाई त्यो स्पट पेमेन्टको मोडालिटीमा भन्दै थिएँ र मान्छेले किन त्यस्तो सोच्नु पर्यो भनेर, त्यो होइन। हामीले रिसेन्टली अहिले एउटा फ्लडको भुक्तानी गरेका छौँ, 5.5 करोडको एउटै चेक छ, एउटै चेक भुक्तानी गरेको छ। हाम्रो त्यो बिगेस्ट फ्लडमा परेको क्लेम थियो, त्यो हामीले सेटल गरेका छौँ। र अहिले पनि फ्लडको क्लेम धेरै जसो सेटलमेन्ट भएको छैन। विराटनगरका साथीहरूलाई सोध्नुहोस्, त्यो भएको छैन, हामीले गरेका छौँ। र स्किमको कुरामा, बिमाको क्षेत्रको पहिचानको कुरामा director and officers liability policy भनेर हामीले नै गरेका छौँ। अहिले अन्य इन्सुरेन्स कम्पनीले गर्दैन, त्यो थाहा पनि छैन होला कतिलाई, what is director and officers liability policy भनेर। त्यो चाहिँ एआइजी भनेर अमेरिकन इन्सुरेन्स ग्रुप, जसको हामी नेटवर्क पार्टनर हौँ, हामीलाई अमेरिकन इन्सुरेन्स ग्रुप जो चाहिँ वर्ल्डमा टप 2मा पर्छ इन्सुरेन्समा, top 2, it's not a joke, धेरै ठुलो बिगेस्ट कम्पनी हो। उसले हामीलाई नेपालको नेटवर्क पार्टनर असाइन गरेको छ र हामीले उसले बेच्ने पोलिसी पहिला बेच्थ्यो नेपालमा, अहिले त्यो पोलिसी हामी बेच्छौँ on behalf of AIG, American insurance group. र त्यो अहिले कतिलाई थाहा पनि छैन, एउटा कुरा। दोस्रो कुरो, हामी हरेक स्टेपमा चाहिँ बिमालाई बढाउन चाहन्छौँ। हामीले प्रपोजलहरू त्यस्तो बनाएर फरवर्ड गर्न सक्छौँ, तर गभर्मेन्टले पनि हामीलाई साथ दिनु पर्यो। म घर बनाउँदैछु, नक्सा पास गर्न जान्छु, नक्सा पास गर्न जाँदा सबै ट्याक्स हेर्ने, सबै चिज हेर्ने, तिम्रो घर चाहिँ इन्स्योर्ड छ कि छैन भनेर नहेर्ने। गभर्मेन्टले त्यति त गरिदिन सक्थ्यो। तिमी घर बनाउँदैछौ भने तिम्रो चाहिँ नि खोइ त इन्सुरेन्स छ घरको, घर बनाउन लागेको इन्सुरेन्स गर्दैछौ। त्यस्ता कुराहरू धेरै छन्। मसँग 21वटा छ लिस्टमा।
तर गर्नका लागि राज्यले त्यसलाई चाहिँ सपोर्टिभ भूमिका खेल्नु पर्यो।
दिनु पर्यो, सपोर्ट गर्नु पर्यो, हो गर्नु पर्यो। र भुक्तानी नभएको पेमेन्टको केसमा पनि टाइट त्यसरी नै हुनु पर्यो। हेरौँ न अहिले त्यो डाटा केलाएर हेरौँ न, चारजना बसेर डाटा हेरौँ, कसले भुक्तानी गरेको छैन, कुन इन्सुरेन्स कम्पनीले, वाइ तिम्रो यति पर्सेन्टभन्दा बढी चाहिँ क्लेममा भुक्तानी बस्नु भएन भनौँ न, त्यो सर्कुलेट गरौँ न, होइन? तिमीले गरेको बिजनेसको यति पर्सेन्टसम्म चाहिँ नि दाबी चाहिँ बाँकी तिर्न बाँकी रहनु भएन भनेर लन्च गरिदिउँ त, कुन चाहिँ इन्सुरेन्स कम्पनीले फेरि त्यसपछि तिर्दैन। हामी त स्वस्फूर्त भयौँ, ठिक छ, तर अरू पनि हुनु पऱ्यो। र गभर्मेन्टले सपोर्टमा पेल्ने मात्र होइन, पेल्ने मात्र नीतिले पनि लिनु भएन, प्रमोट पनि गर्नु पऱ्यो, रेगुलेट पनि गर्नु पऱ्यो।
जस्तो अशोक सर, म अर्को सन्दर्भमा जान चाहेँ। जस्तो अहिले मलाई लाग्छ भुइँचालो पछिका क्लेमहरू त तपाईँहरूले क्लियरै गर्नुभयो होला।
करिब करिब जिरो छ।
जिरो।
अब मुद्दा परेको अवस्थामा क्लाइन्टले मुद्दा हाल्यो अथवा अब लिगल कुराहरू प्रोभिजनहरू जस्तै छ हाम्रो एउटा जस्तै 11 तले बिल्डिङमा एउटा फ्ल्याट मा क्लेम परेको, त्यो बिल्डिङ डिमोलिस नगरुन्जेल 100% पाउँदैन।
यो अब बाध्यकारी परिस्थितिमा भएका एक्का दुक्का सबै हो।
त्यस्ता बाहेक अरू सिध्याउनु। विशेष गरी त पहिलो कुरा त बिमा चाहिँ गाउँ गाउँसम्म पुग्न सक्नु भएको छैन पहिलो कुरा त। दोस्रो कुरा अहिले यो घरमा किन तपाईँहरूको टार्गेट छैन?
टार्गेट छैन होइन, टार्गेट छ। गभर्मेन्टले नर्मली गभर्मेन्टले लन्च गरेकोमा चाहिँ गभर्मेन्टले आफ्नै राष्ट्रिय बिमा संस्थान छ होइन, उहाँहरू मार्फतै गरे हुन्छ। ओपन जाने हो भने जस्तै अहिले 50,000को स्वास्थ्य बिमा छ, ल ओपनली चाहिँ नि सबैलाई दिने अथवा सबैबाट गर्ने भन्ने भइदिएको भए हामी पनि अघि बढ्थ्यौँ होला। गभर्मेन्टले लन्च गर्ने केसेसमा गभर्मेन्टले पनि ल यो चाहिँ इन्स्योर्ड हुनुपर्छ र एनी वान कुनैबाट गर्न सक्छौ, नभए हामी प्रोएक्टिभ नभएको होइन।
जस्तो अहिले राज्यले दिएको अनुदानको पनि सेक्योर हुन सक्ने अवस्था हुन्थ्यो होला। र भोलिका अघि तपाईँले जग्गाको कुरा गर्नुभयो होइन, घरको कुरा गर्नुभयो, भोलि ब्याङ्कले त्यसलाई चाहिँ धितोमा राख्दाखेरि पनि त्यसको बिमा छ कि छैन भनेर हेर्ने अवस्था चाहिँ बन्यो।
ब्याङ्कले त हेर्छ नै, तब त इन्सुरेन्स चलिरहेछ। ब्याङ्कले इन्स्योर्ड छ कि छैन भनेकोले मात्रै इन्सुरेन्स चल्या हो, नभए चल्थेन होला नेपालमा। त्यो अनुदानमा त गभर्मेन्टकै धेरै अर्गनाइजेसन छैन इन्सुरेन्स। पहिला गभर्मेन्ट आफै हुनु पऱ्यो, इन्स्योर्ड हुनु पऱ्यो, छ त। धेरै यस्ता यस्ता बिल्डिङहरू छन्, छैन इन्सुरेन्स छैन। उसको आफ्नै कम्पनी मार्फत भए पनि त गरिदिए त ल ओके इन्स्योर्ड छ है भन्ने हुन्थ्यो।
किनभने भूकम्पले एकचोटि
गभर्मेन्टका गाडीहरू छैनन् इन्सुरेन्स, थर्ड पार्टी लिनुपर्छ भन्ने चाहिँ छ, नभए इन्सुरेन्सै छैन
त्यो बाध्यकारी अवस्था मात्र इन्सुरेन्स हुने अवस्था बनिएको छ।
बनाएको छ।
जस्तो अहिले भुइँचालो पछि पनि धेरैलाई यो बिमाको महत्त्वको विषयमा पनि आम जनता पनि अलिकति अलिकति जागरुक चाहिँ भएका छन्।
व्यक्तिहरू केही दिन जागरुक भए। नेपालीहरूको सेन्स के भनेदेखि ए अब 84 वर्षमा आउँछ भूकम्प, त्यो थाहा छैन भोलि नै आउन सक्छ।
अहिले तपाईँहरूले यो भुइँचालो पछि जुन भोल्युममा तपाईँहरूले त्यो क्लेम आयो र तपाईँहरूले त्यसलाई त्यसको पर्स्युट गर्नुभयो, अहिले यो भुइँचालो पछिको जुन क्लेमको तपाईँहरूले पनि अब पुनर्बिमाको क्लेम गर्दाखेरिको प्रोसेस चाहिँ के छ? सजिलो छ या झन् झन्झटिलो छ?
विदेशमा कि स्वदेशमा?
स्वदेशकै कुरा गर्दैछु म।
स्वदेशमा सजिलै छ, अप्ठ्यारो केही पनि छैन। विदेशमा एक्का दोक्का केसेसहरूदेखि बाहेक कसैको पनि मलाई लाग्दैन भूकम्पको पैसा अड्क्या होला विदेशबाट आउनलाई। पुनर्बिमाको कुरा उठाइहाल्नुभयो, पैसा विदेशी नै भन्ने कुरा उठाउनुभयो। यो धेरै अहिले सेमिनारहरू भइराखेका छन्। स्वदेशको पैसा स्वदेशमा रोक्नु पर्यो अथवा चाहिँ नि हरूले कतिसम्म सुन्नु भएको छ, हरेक इन्सुरेन्स कम्पनीले अहिले 5 देखि 10% मात्रै नेपालीलाई दिन्छ, त्यसलाई 25% बनाउनु पर्यो अरे। बाबा why 25% त दिन्छौँ हामी, तर के तिमी होल्ड गरेर बस्छौ? तिमी फेरि चाहिँ नि विदेश त पठाइहाल्छौ, रेट्रोसेसन भनिन्छ त्यसलाई, अरू उसले पठाउँछ त उसले जाने पैसा चाहिँ डलर जाँदैन र नेपाली जान्छ र? Why you are taking risk? किन तपाईँ चाहिँ लिने, हामीलाई पठाउनु दिनुहोस् न त।
आयो 407 बुढो 407, आयो 407 बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407 बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
मलाई भविष्यलाई वर्तमानसँग जोड्नु छ र तपाईँको सपनाको अनेक घर बनाउनु छ र बनेका अनेक घरहरू विपत्तिको सामना गर्नु छ। मलाई तपाईँको विश्वासमा बल र तपाईँको भरोसामा आत्मबल थप्नु छ। मलाई दुई किनारालाई एक बनाउनु छ। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट सदा सुरक्षित। ISI, ISO र नेपाल गुणस्तर चिन्ह प्राप्त अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
तपाईँहरूले 16-17वटा कम्पनीहरू सञ्चालन भइरहेको छ, अझै थपिँदाखेरि त्यसको बजार चाहिँ कस्तो देख्नुहुन्छ? के असर पर्छ नयाँ कम्पनीहरू थपिएपछि?
असर त पर्नै थालिसक्यो, पर्छ होइन, एकदम प्रत्यक्ष देखिराखिएको छ असर। एउटै बिजनेसमा 10तिरबाट लोछाचोडी भइराखेको छ। कस्टमरले पनि के भनेदेखि कसले टेन्डर आह्वान गरे जस्तो कसले सस्तो रेट पठाउँछौ पठाऊ, अनि रेगुलेटरले कोट गरेको रेटभन्दा तल नझर्ने कम्पनी हात बाँधेर बस्नुपर्छ। हामीले पनि धेरै बिजनेसमा हात बाँध्नु पर्यो, हामी त्यो तल जान सक्दैनौँ भनिदिएछ। नन ट्यारिफमा एकदमै नभएको रेटहरू भइरहेछ। मार्केट त अहिले एकदम वर्स्ट सिनेरीमा पुगिसकेको छ।
बिमाको क्षेत्रमा हेर्दाखेरि जनशक्तिको अभाव देखिन्छ, सँगसँगै फेरि तपाईँहरूमा त्यो एउटा कम्पनीबाट अर्को कम्पनीमा एउटाले अर्कोको तान्ने राख्ने त्यो खालको ठुलो प्रतिस्पर्धा पनि भित्रैका जनशक्तिहरू मात्रै छन्, नयाँ जनशक्ति अलिकति क्वालिफाइड जनशक्ति आउन सकेका छैन।
हो हो,
यो कुरामा तपाईँहरू बिमा कम्पनीहरूको यो विषयमा केही सोच छ अथवा गभर्मेन्टसँग कुनै सहकार्य अथवा करिकुलम बनाउने कुराहरूमा कुनै होमवर्क भएको छ?
होइन, कुराहरू त भइराखेकै हो। हाम्रो रेगुलेटरले पनि त्यसमा पहल लिइरहनु भएको छ, किनभने यहाँ एउटा ट्रेनिङ इन्स्टिच्युट होस्, जस्तै ब्याङ्किङ ट्रेनिङ इन्स्टिच्युट छ राष्ट्र ब्याङ्कको पहलमा, त्यस्तै बिमा समितिले पहल यसमा भइरहेछ।
यो बिमा एकाडेमी पनि सञ्चालन हुने तयारीमा छ भन्ने,
हो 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 हो, त्यो भइदियो भने अलिकति बढ्छ, त्यो राम्रो।
त्यसमा तपाईँहरूको भूमिका चाहिँ के हुन्छ?
होइन, हामी त सुरुदेखि नै चाहन्थ्यौँ कि विदेश ट्रेनिङ पठाउनुभन्दा मेरो चारवटा स्टाफलाई विदेशमा ट्रेनिङ गर्न पठाउनुभन्दा स्वदेशमा मेरो चारवटा होइन 40 जना हुन्छन्, अनि हाम्रो भूमिका त प्रत्यक्ष हुनु पर्यो नि।
गभर्मेन्टसँग सहकार्य गर्दाखेरिका समस्याहरू के छन् बिमा कम्पनीहरूका?
सोचमा परिवर्तन छैन, बिमाप्रतिको सोचमा परिवर्तन भइदिनु पर्यो,
पोजिटिभ सोचले मात्र पुग्छ, अरू केही गर्नु पर्दैन
त्यति भए पुग्छ। सोच पोजिटिभ हुने बित्तिकै त सबै चिज हुने भयो नि, सबै भइहाल्छ नि। त्यस्तै त हो, मेरो पोजिटिभ सोच छ, कसैले कुनै प्रस्ताव ल्यायो भने मसँग राइटिङ अथोरिटी छ, सिग्नेचर अथोरिटी छ भने पोजिटिभ चिज म रोक्दिनँ। माथिल्लो स्तरको मन्त्रालय लेभलकै सोच चाहिँ बिमा क्षेत्रप्रति पोजिटिभ भइदिनु पर्यो।
अहिले कति प्रतिशत पोजिटिभ छ?
मलाई त लाग्दैन 20-25% भन्दा माथि छ, त्यति त्यो पनि धेरै होला जस्तो लाग्छ। यो चलिराखेको छ यतैबाट तलबाटै, रेगुलेटर
यो त पशुपतिनाथले चलाइदिनु भएको छ है क्या?
होइन, रेगुलेटर र बिमा कम्पनीको सहकार्यमा चलिरहेछ।
तपाईँहरूको यो पुँजी वृद्धिको जस्तो 1 अर्ब पुर्याउनु पर्ने छ क्यारे होइन?
हजुर,
पुँजी वृद्धिको चाहिँ अब नेकोको चाहिँ के भइराखेको छ?
नेकोको 117 करोड भइसक्यो पुँजी, त्यो एलटमेन्टको फेजमा छ। एक महिनामा एलटमेन्ट सबै सकिन्छ, हाम्रो क्यापिटल त अलरेडी पुगिसक्यो।
अब अशोक सर, हामी अन्तिम अन्तिममा पनि छौँ। नेको इन्सुरेन्सको जनतालाई आकर्षित हुने खालको, जनताले अलिकति ओहो यो चाहिँ नयाँ खालको नेको काम हो भन्ने तिनवटा काम के हुन् भनिदिनुहोस् न, नेकोले गरेका।
नेकोले बिजनेस होइन, पहिलो सुरु क्लेममा प्रायोरिटी दिन्छ।
एक।
एउटा कुरा यसरी बुझिदिनु पर्यो, क्लेम हामी चाहिँ नि कुनै क्लेम रोक्ने पक्षमा छैनौँ, जेन्युनली अघि बढ्ने क्लेम चाहिँ हामी बढाउँछौँ, एक। दोस्रो कुरो बिजनेस तान्ने मात्र होइन, हामी बिजनेस त्यो कसरी एनी how business ल्याउँ र बिर्स्यौँ होइन, हामी क्लाइन्टलाई प्रायोरिटाइज गर्छौँ, उसलाई हामी भ्यालु दिन्छौँ। हाम्रो दोस्रो त्यो हो। तेस्रो के बुझ्नुहोस् भने म्यानेजमेन्ट टोटली यहाँ तपाईँले हेर्नुभयो भने अहिले म्यानेजमेन्ट ब्याङ्कर र इन्सुररको मिक्स म्यानेजमेन्ट छ र डिफ्रेन्ट किसिमको सोच छ। हिजोको दिनमा इन्सुरर मात्रै थिए, अहिले ब्याङ्करको प्रवेश भएको छ। म मात्र होइन, अरू साथीहरू पनि आउनुभएको छ। हामी त्यसलाई चाहिँ नि त्यसको इफेक्ट चाहिँ डिफ्रेन्ट त्यो पब्लिकले पाइरहेको छ, किनभने हामी नयाँ नयाँ किसिमले कसरी हुन्छ सेवा दिन सक्छौँ। जस्तै अहिले कुनै पनि इन्सुरेन्स कम्पनीमा भेट्नुहुन्न, मोबाइलबाट प्रिमियम पेमेन्ट गर्न सक्नुहुन्छ एक, होइन। दोस्रो ई सेवा मार्फत तपाईँ तिर्न सक्नुहुन्छ।
कुनै पनि ब्याङ्कमा एकाउन्ट छ, ई सेवा मार्फत तपाईँ आफ्नो पैसा तिर्नुपर्छ। त्यो चेक सेक काटिरहनु पर्ने, नेको इन्सुरेन्सको शाखा खोजिरहनु पर्ने आवश्यकता छैन। दुई, होइन, पेमेन्टको केसमा हामी त्यस्तो टेक्नोलोजीहरू डेभलप गर्दैछौँ। भोलिको दिनमा तपाईँ घरैमा बसेर आफ्नो पोलिसी प्रिन्ट गर्न सक्नुहुन्छ, हामी त बनाउँदैछौँ। भन्नाले टेक्नोलोजीको कारणले हामी अघि बढ्न खोज्दैछौँ। हाम्रो यो तिनवटा कुरा चाहिँ यो बेस्ट छ।
यो बिमा कम्पनीको यति धेरै भिड छ, अझै तपाईँले भनिहाल्नुभयो असहज छ, अझै 3-4 वटा थपिएपछि झन् असहज अवस्था छ। यो भिडभाडका बिचमा नेको नै किन?
बिमा के को लागि गर्ने हो? बिमा अहिले 1 लाख प्रिमियम तिर्नुपर्ने, जेन्युन प्रिमियम तिर्नुपर्नेमा 10,000 घटाएर 90,000 त तिर्नु पऱ्यो नि त। त्यो 10,000 बचाउनलाई बिमा गर्न खोज्या हो कि भोलिको रिस्क मेरो चाहिँ अरब करोडौँको प्रोपर्टीको रिस्क लिनलाई बिमा गर्न खोजेको हो? पहिला त्यसरी छुट्याउँ। त्यो करोडौँको प्रोपर्टीको हो भनेदेखि जथाभावी नगरौँ, हेरौँ कुन इन्सुरेन्स कम्पनीले चाँडोभन्दा चाँडो तिरेको छ, सेटलमेन्ट गरेको छ, र जेनरलाइज नगरौँ, केस टु केसमा नजाउँ, ओभरअलमा हेरौँ। मैले अघि भनिसकेँ, हाम्रो डाटाले नै भन्छ, हामी बोल्नै पर्दैन, हाम्रो डाटा बोलिरहेको छ। हामीसँग धेरै लोवर आउटस्ट्यान्डिङ छ जुन चाहिँ नि सेटलमेन्ट हुन, हामीभन्दा 3 गुणा 4 गुणा आउटस्ट्यान्डिङ लिएर बसेका छन् कम्पनी। हामीले देखेको छौँ डाटामा, हेरौँ अहिले यो चैत्रकै डाटा हेर्दा हुन्छ पब्लिकले। त्यस कारणले नेको नै किनभने नेकोले भविष्यलाई सुरक्षित गर्ने हिसाबले गर्छ र क्लाइन्टलाई अवेर पनि गर्छ। तपाईँ यो लिन छोड्दै हुनुहुन्छ, त्यस कारण यो रिस्क पनि राख्नुहोस्, रिजन यो हो
यो बिमाप्रति अलिकति आम जनमानसमा सचेतना जगाउने कुरा हुन त तपाईँहरूले बिमा समितिको भन्नुहोला, तर तपाईँहरूको पनि त्यहाँनिर भूमिका छ नि।
छ।
त्यहाँनिर तपाईँहरूको प्रयत्न चाहिँ के हुन्छ, के भइराखेको छ? तपाईँहरूका पनि CSR एक्टिभिटीहरू पनि चलाइरहनुहुन्छ होला होइन?
सबैभन्दा ठुलो कुरो पब्लिसिटी चाहिँ व्यापक रूपमा हुनुपर्छ भन्ने हाम्रो कुरो हो। इन्सुरेन्स कम्पनीको पब्लिसिटी हरेक इन्सुरेन्स कम्पनीले गर्न थालेपछि यो के हो भन्ने कुरा आउन थाल्छ। हामी एउटा सिम्पल एउटा बुझौँ, एउटा सञ्चारको क्षेत्रमा एउटा मोबाइल कम्पनीले आफ्नो नाम चेन्ज गर्यो, पुरानो नाम चाहिँ रिप्लेस गर्यो, नयाँ प्रमोटरहरूले लिए। अहिले पुरानोको नाम बिर्सिसके, हजुरलाई पनि थाहा छैन, मलाई पनि त्यो हामी मुखैमा आउँदैन। वाइ किन? त्यो एडको कारणले हो। त्यो चाहिँ व्यापक रूपमा प्रचार प्रसार भयो, हरेक ठाउँमा त्यही देखियो। त्यस कारणले इन्सुरेन्स बिमा भनेर हरेक ठाउँमा देखिने हिसाबले प्रचार हुनु पर्यो, गाउँ गाउँमा हुनु पर्यो, ठाउँ ठाउँमा हुनु पर्यो। हामीले अहिले भित्ते लेखन गरिरहेछौँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हामीलाई धेरैको फिडब्याक आयो, गाउँमा पनि लेख्नु भएको छ है भित्तामा भनेर। हो, किनभने त्यो गाउँलाई थाहा होस् नेको इन्सुरेन्स के को इन्सुरेन्स गर्छ त यसले भनेर बुझ्न खोज्छन्।
त्यहाँबाट चाहिँ किन भन्ने प्रश्न सुरु भयो नि त।
हो, सुरु भयो। त्यस कारणले त्यो पहिला सुरु त देखिनु पर्यो, चाहे आँखाले देखिनु पर्यो, चाहे मनले, चाहे दिमागले, केही न केही चिजले देखिनु पर्यो, भिजिबिलिटी हुनु पर्यो। त्यसैले हाम्रो स्लोगन छ मेक अ भिजिबल डिफरेन्स। यस्तो काम गर जुन चाहिँ भिजिबली अरूभन्दा फरक हुनु पर्यो। त्यसैले हामी गर्दैछौँ, त्यसको केही लिमिटेसन्सहरू छन्, त्यस कारणले हामी एग्रेसिभ रूपमा छैनौँ।
हुन्छ अशोक सर, यो यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद, मलाई मौका दिनुभयो यति भन्ने, धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेको इन्स्योरेन्सका नायब प्रमुख कार्यकारी अधिकृत अशोक खड्काज्यूसँग बिमा र यससँग सम्बन्धित मुद्दाहरूका विषयमा छलफल गऱ्यौँ। कार्यक्रमको विषयमा सल्लाह, सुझाव, प्रतिक्रिया पठाउन नभुल्नुहोला। हामी भोलि फेरि अर्को नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि अशोक खड्का, म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by
Tata 407 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.